तपाईहरुलाई अलिक हरेस लाग्दो भयो होला, जेएनले अलिक कम्ती कम्ती भयो जस्तो लाग्छ होला। तर विशेष के छ भने हाम्रो पार्टीमा अलिक आर्थिक स्थिति, त्यसै कारणले गर्दाखेरि हामी त्यति मान्छे बोलाउन सक्यौँ। र आफ्नो प्रकारले जुन पाराले पनि आउनुभयो, तपाईहरुलाई आफ्नो गोजीबाट पैसा निकालेर आएर जुन आउनुभयो, तपाईहरुलाई धेरै धेरै धन्यवाद। र यसरी नै पार्टीको आउँदो दिनको प्रोग्राममा पनि तपाईहरुले सहभागिता गरिदिनुहुन्छ भन्ने हामी केन्द्रीय कमिटीलाई ठूलो आशा लागेको छ। र साथसाथै अघिदेखि तपाईहरुले यहाँ भाषण सुन्नुहुँदैछ, विशेष गरिकन एनआरसी को मुद्दा र साथसाथै अघि मोरिसजीले भन्नुहुँदै थियो दिशा ठिक गर्नुपर्छ। हाम्रो दिशा एकदम ठिक छ। मोरिसजी अलिकति डराउनु भएछ एनआरसी विषयमा, उहाँले त कागज पत्र खतुल्नु पनि थालेछ, कता कता कुन ब्याप्टिस्ट चर्चमा गएर आफ्नो 1935 सालको कागज पनि खोजी हिँड्नु हुँदैछ। तर आसामको अघि निरज भाइले भन्नुभयो, आसाम एकर्डको अनुसार 1984 सालमा जुन तत्कालीन प्रधानमन्त्री राजीव गान्धी र आसाम गभर्मेन्टको अनुसार त्यतिखेर यो एनआरसी को विषय निक्लिएको थियो। अघि भन्यो निरज भाइले, यो सुप्रिम कोर्टको आदेशमा भएको हो र बार बार भारतको गृह मन्त्रालयले एउटा प्रेस रिलिज निकाल्दैछ कि पहिला सीएमई आउँछ। सीएमई भनेको citizen amendment bill, citizen amendment bill आउँछ, त्यसको पछि मात्र भारत वर्षभरि एनआरसी लागू हुन्छ। अब भारत वर्षको गृह मन्त्रालयबाट प्रेस रिलिज भएपछि त पत्याउनु पर्यो नि त हामीले। सिटिजन एमेन्डमेन्ट बिल जुन बिलले ठिक गर्छ भारतमा भारतीय नागरिक हुनुको लागि यहाँ के के क्राइटेरिया चाहिन्छ, त्यसको आधारमा भारतको नागरिक हुनुपर्छ भनेर पहिला सीएमई आउँछ, त्यसपछि एनआरसी खालि बंगालमा मात्रै होइन भारतवर्षमा लागू गर्ने कुरा भारत सरकारको गृह मन्त्रालयले बार बार प्रेस रिलिज दिएर गराउँछ। त्यसै कारण म भन्छु, यहाँ त पहाडमा अहिले यस्तो भयो, त्यो अस्ति मैले भन्दै थिएँ, चोरको खुट्टा तान भन्ने बित्तिकै क्या त को को के के एनआरसी विषयमा बोल्दैछ, पोस्टर टाङ्दैछ, को डराउँदैछ यो एनआरसी सम्पर्कमा? अघि वाइ भाइले भन्दै थियो, निरज भाइले, यो डराउने मान्छे चाहिँ हो डुएल सिटिजनसिप जसको छ, भारतको पनि छ अनि नेपालको पनि छ, उनीहरू चाहिँ यो डराउँदैछ यो एनआरसी को सम्पर्कमा। हामी डराउने काम छैन, हामी खाँटीको गोर्खा हो अनि भारतको गोर्खा हो भनेर हामी प्रचार त्यतिखेर तत्कालीन सुभाष घिसिङको एग्रिमेन्टको आधारमा भइसकेको छ। त्यसलाई यसमा अत्तालिने काम छैन। हामी यो विषयमा हामीले टिप्पणी पनि गरेको छौँ न जेएलएको तर्फबाट, किन बार बार त्यतिखेर पनि निरज भाइले पनि एकपल्ट बीजेपीको सम्पर्कमा राख्नुभयो कुरा, यो के क्लियरिफिकेसन के छ एनआरसी विषयमा? बार बार गृह मन्त्रालयले जब प्रेस रिलिज गरिसकेपछि भारतको गृहमन्त्रीले प्रेस रिलिज गरेपछि त्यो त पत्याउनु पर्यो नि त हामीले। त्यसै कारण यसमा हामीले अत्तालिने काम, सुर्ताउने काम अनि छटपटाउने काम चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ हामीलाई। अर्को कुरो, अघि जीटीए सम्पर्कमा सबले आफ्नो आफ्नो मन धारणा राखे, तर पार्टीको स्पष्ट लाइन छ, पहिला जीटीएलाई स्क्रैप गर्नुपर्छ भनेर। जीटीएलाई स्क्रैप नगरीसम्म हामीले यो गोर्खा पहाडको गोर्खाले उन्मुक्तिको बाटो पाउँदैन। अनि अस्ति पनि मैले एउटा प्रेस रिलिज निकालेको थिएँ, त्यसमा भनेको थिएँ मैले, सही गर्ने व्यक्ति को छ? सही गर्ने तीनजना व्यक्ति हो। एक भारत सरकार, दोस्रो पश्चिम बंगाल सरकार, तेस्रो यहाँको गोरामुमो जो विमल खेमा थियो, उनीहरूले सही गरेर जीटीए भित्रको, जीटीए भित्र तीनजना हुन्, तीन व्यक्ति ठिक।
बङ्गालले जीटीए स्क्र्याप गर्नु मान्दैन, तर दुईजनाले स्पष्टीकरण चाहिँ दिनुपर्छ जीटीए माथि यो जीएनएलएफ को टेक हो। भारत सरकार किन बोल्दैन? जीटीए माथि बीजेपीको जुन सरकार छ, जसले हस्ताक्षर गरेको छ गृह मन्त्रालयले, उनीहरूले पनि यस विषयमा स्पष्टीकरण दिनुपर्छ जीटीए को सम्पर्कमा। साथसाथै रोशन गिरीले बेला बेलामा प्रेस रिलिज गरेर भन्छ जीटीए यहाँदेखि उखालेर फ्याँकिसकेको छ भनेर। उहाँहरूलाई पनि हामी भन्छौँ, तपाईँले प्रेस रिलिज दिएर हुँदैन, तपाईँहरूले सहयोग गर्ने व्यक्ति तपाईँहरू पनि हो। तपाईँहरूले चिठी लेख्नुहोस्, आफ्नो पार्टीमा रिजोल्युसन लिनुहोस्, पश्चिम बङ्गालको गभर्नरलाई पठाउनुहोस्, भारत सरकारको गृह मन्त्रालयलाई पठाउनुहोस्, भनिदिनुहोस् अबदेखि जीटीए खारिज गर्नु भनेर। हिम्मत छ भने त्यो गर्नुहोस्। अनि तपाईँले गोर्खाल्यान्डको नामको कुरा गर्नुहोस्। दुईतिर तपाईँहरूले नखेल्नुहोस्। एकतिर मान्छेलाई गोर्खाल्यान्डको लागि, अर्कोतिर जीटीएतिर चाहिरहेको छ भने त्यो दुईतिर नखेल्नुहोस्। अब जनताले बुझिसकेको छ, दुईतिर नहेर्नुहोस्। उहाँहरूले स्पष्टीकरण दिनुपर्छ जीटीए सम्पर्कमा। हामीले के भनेर एक लाइनमा आएको थियौँ त्यतिखेर याद गर्नुहोस्, जतिखेर हामीले बीजेपीको क्यान्डिडेटलाई सघायौँ, एउटै लाइन थियो, त्यो लाइन हो दार्जिलिङ पहाडको पर्मानेन्ट पोलिटिकल सल्युसन हुनुपर्छ भन्ने खातिर हामी सातवटा पार्टी एक भएको थियौँ। विभिन्न मत होला यहाँनिर विभिन्न राजनीतिक दलको, कसैलाई सिक्किमको विलयकरण होला, हामीलाई जस्तै सिक्स रुल छ, उहाँहरूलाई कसैलाई ड्युटी छ, कसैलाई गोर्खाल्यान्ड छ, तर हामीले सब बिर्साइदियौँ एउटै लाइनमा। त्यो लाइन थियो यहाँको पर्मानेन्ट पोलिटिकल सल्युसनको लाइन। अनि हामी बार बार विभिन्न राजनीतिक पार्टीहरूले, अघि पनि वक्ताहरूले भन्नुहुँदै थियो, सोध्छ जीएनएलएफलाई क्ल्यारिफिकेसन देऊ, हामी दिँदैनौँ। हाम्रो स्ट्यान्ड सोध्नुहुन्छ भने हाम्रो सिक्स रुल लाइन हो। तर तपाईँले सोध्नुहोस्, जो सातवटा पार्टी मिलेर पर्मानेन्ट पोलिटिकल सोल्युसन लाइन हामी एकमत छौँ। जसरी 370 उठाउँदाखेरि 35 35 ए लद्दाख र कश्मीरमा उठाउँदाखेरि त्यहाँको जसरी त्यहाँको पब्लिकलाई राय लिएन, सोधेन, उनीहरूको कानुनी एक्सपर्ट, जो लिगल एक्सपर्ट छ, जो कन्स्टिट्युसनल एक्सपर्ट छ, उनीहरूसँग सल्लाह गरेर रातारात 370 उठाउन सक्छ भने भारतको गोर्खाको पनि रातारात न्याय दिने हामी आशा गर्छौँ भारत सरकारमाथि। तपाईँहरूले बीजेपीलाई निश्चित भएर भोट हालेर जिताएको छौँ, अन्धा जस्तो भोट हालेको छौँ, बिक्री भएर भोट हालेको होइन, कसैलाई पैसा लिएर हामीले भोट हालेको होइन, फल्ना काम दिन्छु भनेर हामीले भोट हाल्नु लगाएको होइन मान्छेलाई। हामीले एउटै मात्रै चाहिएको छ, यो जातिको उन्मुक्ति कहाँबाट हुन्छ, त्यो बाटो दिल्लीले निकाल्नुपर्छ, हामीले होइन। किनभने तपाईँहरूले काश्मीरमा 370 उठाउँदाखेरि जम्मू कश्मीरको पोलिटिकल पार्टीलाई कहिले पनि तपाईँले सोध्नु भएन। कुनै पोलिटिकल पार्टीलाई त्यहाँको एक्जिस्टिङ एसेम्ब्ली थियो, त्यहाँ कसैलाई सोध्नु भएन, रातारात तपाईँहरूले 370 हटाइदिनु भयो। त तपाईँहरूले पोलिटिकल राजनीतिक इच्छा शक्ति देखाउनुपर्छ। अब बीजेपीको समय आयो, तपाईँले राजनीतिक इच्छा शक्ति देखाउनुहोस्। गोर्खामाथि प्रति कतिको माया छ, कतिको ताल छ। जसरी हामीले 10 वर्ष चाहिँ अब आउँदो 5 वर्ष चाहिँ जीएनएलएफले बिताउँदैन, यो ध्यानबाट हटाइदिनुहोस्। 21को अगाडि, 2021को अगाडि बीजेपीले यो पहाडको कुनै टुङ्ग्याउने व्यवस्था गरेन भने हामी बीजेपीलाई सुकुनादेखि माथि चढ्नु दिँदैनौँ। सुकुनादेखि माथि चिराउने हटाइदिनुहोस्, तर 2021को अगाडि हामीलाई कुनै न कुनै फैसला चाहिन्छ। त्यतिखेरसम्ममा 12 वर्ष भइसकेको हुन्छ बीजेपीलाई सरकार। 12 वर्ष, एउटा नानी 12 वर्ष पुगिसकेको हुन्छ। त्यही लागि हामी भन्छौँ, जो पनि समस्याको समाधान तपाईँले निकाल्नुहोस्, दिल्लीले निकालेर यो भन्नुहोस्, 2021को अगाडि अलिकति पनि तपाईँहरूको गोर्खा जातिप्रति, यो भूमिप्रति तपाईँहरूको माया छ, तपाईँहरूलाई गोर्खा जातिलाई परिचय दिनु छ भारतवर्षभरि, यहाँको गोर्खा जातिको उन्मुक्तिको बाटो 2021को अगाडि तपाईँहरूले निकालेको हुनुपर्छ।
नभएदेखि दिनुहोस्, जसरी पनि आएर भोट मागेर लालान टुलुङ गरेर भोट मागेर 10 15 वर्ष बिताउँछु भनेर नसोचोस् बीजेपीले, किनभने यो हाम्रो सेन्टिमेन्टसँग खेलवाड घरिघरि 15 वर्ष चाहिँ पर्खिँदैनौँ हामी। सेन्टिमेन्टसँग नखेलोस्, हामी गोर्खाको सेन्टिमेन्ट छ, हामी अरू केही बुझ्दैनौँ, हामी त्यति राजनीति पनि जान्दैनौँ। तपाईँहरूले जित्नु छ जित्नुहोस्, हामी त्यति लाटा सिधा मान्छे, हामी राजनीति त्यति नबुझ्दैनौँ, तर यति मात्रै बुझ्छौँ यो जाति र भूमिलाई कसरी उन्मुक्ति गराउनु छ, त्यो बाटो चाहिँ यो जीएनएलएफले हरेक जनताले देखाएको छ। यसै कारण हामी अझै आशा गर्छौँ जीटीएमा जुन हामी भन्दैछौँ कि जीटीए लाई फेरि पनि अब हामीलाई थाहा छ यो 22 कि 23 तारिक जीटीए को एउटा एक्सटेन्सन टाइम हो, यसलाई एक्सटेन्सन गर्नु सक्छ पश्चिम बंगालको क्याबिनेटको स्तरको मान्छेहरूले। क्याबिनेटबाट मन्त्रालयबाट नोटिफिकेसन गरेर फेरि पनि जीटीएलाई यिनीहरूलाई फेरि चेयरम्यानमा राख्छ भने जीएनएलएफ पार्टी चाहिँ चुपो लागेर बस्दैन। हामी बाटोमा सडकमा ओर्लेर यसको आन्दोलनको घोषणा गर्छौँ आउँदो दिनमा। चुपचाप नोटिफिकेसन चाहिँ चल्दैन, भित्रभित्र के के दियो चुपचाप कसैले चाल नपाई पब्लिकले भन्नुपर्छ कुन आधारमा जीटीए को एक्सटेन्सन गराउँदैछ, यो पब्लिकली भन्नुपर्छ। आधार के हो? तपाईँको 64.2 को क्लज हो कि 17.2 क्लज हो, जुन बोर्ड अफ एडमिनिस्ट्रेसन चलाउने तपाईँको एमओएस छ भने त्यो आधार तपाईँले लेखेर देखाउनुपर्छ नोटिफिकेसनमा। गोर्खा जाति बनेर हेपाई पुलिसको डर सहनु हुँदैन। हामीले अस्ति अस्ति नै पहिला एकजना साथी थियो, पहिला खुब गोजामुको टप लिडर भयो, पछि भाषण एक दिन जाँदै थियो अरे, ज्यान दिन्छु प्राण दिन्छु गोर्खाल्यान्ड लिन्छु लिन्छु भन्ने भाषण चल्दै थियो भने र्याली एक झरी पानीको त पछाडि हेरेको त कोही रहेन रहेछ अरे क्या त, सब भागेछ। त्यस्तो खालको हामी हुनु हुँदैन। साँच्चै हामी जातिलाई माया गर्छौँ, जातै यो माटोलाई माया गर्छौँ, साँच्चै हामी सुभाष घिसिङको बाटोमा हिँड्नु छ भने हामी साथ साथ मर्न जन्मसँग मर्नसँग हामी डराउनु हुँदैन। हामी यो जाति डराउनु हुँदैन। जति डरायो त्यति तपाईँको पुलिस तपाईँको घरभित्र आउँछ नि, घरभित्र आउँछ नि। केस लगायो त हामीलाई पनि लगायो, धाक्को धार्छौँ नेताहरू। ओ निरजदेखि म अजय भाइ वाइ ताकटुकुनीमा गएको गएको छु, डेटै पछि डेटै, एक महिनामा 3वटा 5वटा 8वटा 10वटा डेटमा जाँदा जाँदा हत्तु भइसक्यो। एरेस्ट गरेर लान्छ भने लैजाऊ, तर यो जातिलाई न्याय चाहिँ देऊ भनेको हामीले। पुलिसले पक्रिन्छ दिएर महेन्द्र छेत्री मोहन घिसिङलाई पक्रेर अगर तपाईँको गोर्खा जातिको मनलाई दबाउनु सक्नुहुन्छ भने सो दबाउनुहोस्। र बार बार हामी चाहिँ यो भन्छौँ, भोप्रोलाई खरानीले छोप्ने कोसिस चाहिँ नगर्नुहोस्। भोप्रोलाई खरानीले छोप्यो भने के हुन्छ? जसले पनि आउँछ ती फु गरेर चाहिँ अनि आगो सल्काइदिइरहन्छ। हामी चाहन्छौँ यसको सल्युसन। त्यसै कारण जीएनएलएफ पार्टीले लिएको टेक पर्मानेन्ट पोलिटिकल सोल्युसन। तिमी दिन्छौ भने देऊ न गोर्खाल्यान्ड, कसलाई सोध्नु छ यहाँ? सबै खुसी हुन्छ त। दिँदैनौ भने जीएनएलएफ पार्टीको आफ्नो रणनीति छ। अघि वाइ भाइले भन्दैन राम्रो कुरा, 2005मा जब एग्रिमेन्ट भयो, विरोध भयो 2007मा छैटौँ अनुसूचीको, अहिले आएर लद्दाखीहरूलाई जब युटी दियो, 2-3 दिन त खुब जय नरेन्द्र मोदी के भाषणबाजी चल्यो, तर जब रियलाइज गर्यो कि हामी लद्दाखीहरू त अब यहाँ विदेशी हुने भयो नि त, ओपन टु अल, जम्मै भारतवर्षभरिको व्यापारी लद्दाखमा पुग्ने भयो। उहाँको खानपान, उहाँको भूमि, उहाँको वेशभूषा, उहाँको भाषा सबै मासिने भयो। यो डरले उनीहरूले आर्टिकल 244(1) र 270, आर्टिकल 244(1) र 271 5 को कुरा गर्नु थाल्यो, किनभने त्यसलाई प्रोटेक्सन दिन्छ। उनीहरूले पनि सोच्यो युटी मात्रै भएर भएन, जसरी सिक्किमले सोच्दैछ ट्राइबल स्ट्याटस, सिक्किम त एउटा राज्य हो तर ट्राइबल स्ट्याटस माग्दैछ त। बिहार एउटा राज्य हो, उहाँले स्पेसल स्ट्याटस माग्दैछ। के हो स्पेसल स्ट्याटस भनेको? उहाँहरूको प्रोटेक्सन, हामी बाँच्नु पाऊँ, हाम्रो संस्कृति बाँचोस्, हाम्रो वेशभूषा बाँचोस्, हाम्रो खानपान बाँचोस्, हाम्रो जुन चाहिँ परम्परा छ, हाम्रो जुन गरिआएको जुन कुल पितृ छ त्यसलाई पनि मानिराखौँ भन्ने एउटा प्रोटेक्सन, एउटा संरक्षण कसले दिन्छ भन्दा चाहिँ आर्टिकल 244(2) ले दिन्छ। यो टेक हो हाम्रो। हामीलाई दिनुहुन्छ दिनुहोस् भने त्यही लागि अस्तिले भएन कि तपाईँहरूकोमा छ एक्सपर्ट, दिल्लीकोमा लिगल एक्सपर्ट पनि छ, कन्स्टिट्युसनल एक्सपर्ट पनि छ, तपाईँहरू ठिक गर्नुहोस् यो जातिलाई कसरी प्रोटेक्ट गरेर राख्ने, अनि साथसाथै यो भूमिलाई। हामीले 10 जनासँग मतामतले पनि मिल्दैन कुरा। हामीले अस्ति 7वटा पार्टी होइन भाइ स्वागत कतिवटा थियो त, 7वटा मत जान्छ दिल्लीमा, 7 किसिमको कुरा हुन्छ त्यहाँनिर। अस्ति कसले मलाई भाषण अल पार्टी मिटिङको अगाडि दिन मलाई फोन गरेर एकजनाले सोध्नुभयो, हामी त होइन गोर्खाल्यान्ड नै भन्नुपर्छ होला। किन भन्नु गोर्खाल्यान्ड? के कारणले भन्नु गोर्खाल्यान्ड? हामीले दिल्लीलाई छोडिदिउँ, उहाँले के दिन्छ यो जाति र भूमिको लागि? कुरा यसो पो गर्नुपर्छ कुरा। हामी किन भन्नु हाम्रो मुखबाट कसले के भन्छ कसले कसो भन्छ, हामी भन्दैनौँ, तपाईँहरू ठिक गर्नुहोस् दिल्लीले। अनि साथसाथै राजु भाइ विष्टलाई पनि निरज भाइले खबर पुऱ्याइदिनु हो, झट्ट भन्दा झट्ट दिल्लीले गृह मन्त्रालयले दार्जिलिङको पोलिटिकल सिचुएसनमाथि पनि उसको आफ्नो स्टेटमेन्ट दियोस्। अलिकति बडी ल्याङ्ग्वेज चाल पाउनु पर्यो हामीले, बातचितै गर्दैन कोही। यस्तो भए जितेर पठायौँ आलुले जस्तो, योपालि त्यो आलुले जस्तो राजु विष्टले सोच्यो भने चाहिँ गलत हुन्छ नि, फेरि गलत हुन्छ। त्यो नसोच्नुहोस्। जसवन्त सिन्हा आलुले चुपचाप 10 वर्ष चलाइदियो, अब फेरि 5 वर्ष चुपचाप यतापट्टि गयो भने चाहिँ गलत गर्छ बीजेपीले। म बार बार भन्दैछु, यस्तो अवस्था नआउनु परोस् पहाडमा कि दार्जिलिङ मोडदेखिको माथि बीजेपीले नजिताए पनि हुन्छ नि। फेरि अहिले जुन चाहिँ मेम्बरसिप बाँड्दैछ नि, मेम्बरसिप जग्गा जग्गा सुने, कालिम्पोङ, दार्जिलिङ, मिरिक मेम्बरसिप, के को मेम्बरसिप? यहाँ 4.5 लाख भन्दा बेसी भोटले जितेर पठाइदिउँ त हामीले। किन मेम्बर बनाउनु? सबै त बीजेपी यहाँ कसले मेम्बरसिप देखाउनु खोजेको? मेम्बरसिप सङ्गठनपट्टि नजानुहोस् बीजेपी। हामीले जितेर पठाइ माग्नुहोस्, भोलि भोट माग्नुहोस् न, 3टा एमएलए पनि लानुहोस्, एमपी पनि लानुहोस्, के के लानुहुन्छ लानुहोस्, तर यो माटो र जाति चाहिँ उद्धार गर्नुहोस् भनेको हामीले। तपाईँहरूले दिल्लीमा बसेर अलिकति माइक्रोस्कोपिक स्टेजमा हेर्दैछ होला गोर्खाहरूलाई, तर जुन दिन यो गोर्खा तातिन्छ नि फेरि विश्वले हेर्ने बनाइदिन्छौँ हामीले। माइक्रोस्कोपिक पर्सेन्टेज यो गोर्खालाई के हुन्छ र? 1 करोड 1 करोड 1 करोड 10 लाख भन्दै होला। उहाँहरूको पपुलेसनको आधारमा त भारतवर्षभरि हेऱ्यो भने त माइक्रोस्कोपिक पर्सेन्टेज हो नि त गोर्खा। तर जुन दिन यो गोर्खा तातिन्छ त्यो दिन फेरि विश्वले यो उनीहरूले माइक्रोस्कोप लिएर हेर्दै गर्नुपर्छ नि। फेरि यो सिचुएसन चाहिँ जेलले पार्टीले बनाइदिन्छ, यो पछि ढुक्क बस्नुहोस् बरु बीजेपी। त्यसै कारणले मोरिसजीलाई भनेको यही नै हाम्रो पार्टीको टेक हो, लाइन हो। हामी दिशा दिइसकेको छौँ, हामीले भोट दिएर जिताइ पठाइसकेपछि के हुन्छ? मान्छेको ओपिनियन दिइसकेको छौँ। दिउँ त अनित विनयले जति नै काम बाँडोस् जाँदैन मान्छे उनीहरूपट्टि हौ, नतालिनुहोस् तपाईँहरू। पकान दियो, कुनै स्कुलको टिचर दियो, कुनै के दियो। अस्ति म इलेक्सनको टाइमको त्यो इलेक्सनको दिन घुम्दै थिएँ, एक जग्गा हाम्रोहरू गएको बसिरहेको रहेछ खाना पकाएर, हुन त भोट हाल्नु पनि हालेर हाम्रोतिर त खानै खाँदैन रहेछ। अनि मैले पनि सोचेँ यहाँ खानै खाएन, हार्छ क्या यो बुथबाट त्यही बुथबाट सबभन्दा बेसी भोटले जितेछ। मान्छेको सेन्टिमेन्ट, यो हो मान्छेको सेन्टिमेन्ट। हाम्रो जातिले भन्दैछ नि, जान्दैन केही, बुझ्दैन, पैसा पछाडि हुँदैन, यो सेन्टिमेन्ट काम गर्छ यहाँनिर। अनि यो सबको चाहना हो। त्यो बिचरा त्यो काम गर्ने ठेकादार त्यो अनितको बिना पछाडि हिँड्दैछ, उसको पनि चाहना यही हो हामीले भनेको। बिचरा केही कर कापले होला, के अप्ठ्यारो परेर होला, पुलिसको पनि के दत्ती होला, दायित्व बोलेको। तर जुन परिस्थिति पहाडमा फेरि गोर्खा जातिको सङ्कट पर्छ नि, यो गोर्खा जाति चाहिँ याद गर्नुहोस्, यदि एक भएर एक जाति भएर अगाडि सडकमा आएको हुन्छ भन्दै मेरो भनाइ शेष गर्छु। धन्यवाद।